So welcome back to my another video. Video नहाले पनि धेरै भइसकेको थियो। अब चाहिँ एउटा प्लान गर्दैछु क्या, भन्नाले त्यो 30 डेज 30 भिडियोवाला च्यालेन्ज। हुन चाहिँ 10-12वटा आउँछ होला 30 दिनमा त, त्यही पनि पुस गर्ने आफूले आफूलाई कतिको बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर। आज चाहिँ यो खासमा यो कहाँ हो, यो के पोखरी हो, खै के पोखरी हो थाहा भएन। अनि त्यही भएर तपाईँहरू नि यसो सजेसन दिनु कहाँ जाँदा ठिक हुन्छ। मैले होइन 4-5वटा चाहिँ प्लान गरेको छ यहाँ यहाँ जाने भनेर। अब 30वटालाई त 30वटा ठाउँ त चाहियो नि त। त्यही हो, कहाँ कहाँको अब हेरेर जुन चाहिँ अब त्यो अलिकति हुन्छ नि, त्यो कुनै चाहिँ चलेकोमा गइदिने, अब त्यो वर्थ the hype or नटवाला, अनि कुनै चाहिँ ऱ्यान्डममा गइदिने, अनि कुनै एक दुईवटा चाहिँ मेरो फेभरेटमा पनि जान्छु म। त्यो चाहिँ अब कहिले अब 4-5 दिनपछि, 4-5 दिनपछि अब योवाला सकाइसकेर 4-5 दिनपछि जाने हो, जहाँ जहाँ गए पनि। त्यसपछि चाहिँ सकेसम्म रेगुलर भिडियो आउँछ। अब त्यो यता त कति 2-3 महिना भइसक्यो भने यार। अनि यो चाहिँ खोइ के वाला स्ट्रिट फुड हो यो, खासमा यो पोखरी, यो सिद्ध पोखरीकै यो छेउवालै हो क्या, यहीँ पोखरीकै छेउ छ। यो चाहिँ आलु चप, आलु स्टिक, टक्कै आलु ट्राई गरिदिउँ म चाहिँ। भोक लागिरहेको भएर न दामी रहेछ यार। ल, आलु स्टिक ट्राई गरिदिउँ। अनि त्यो आहा, आलु चप चाहिँ दामी रहेछ। यसो चाहिँ प्राइस पनि सस्तै छ। योवाला आलु स्टिकको चाहिँ कति 40 छ, अनि यो आलु चपको चाहिँ 60 रुपियाँ जस्तो लाग्यो। आलु चप त दामी रहेछ। अब चाहिँ भेज चाउमिन नै आइसकेको छ। यसको चाहिँ प्राइस 100 रुपिस मात्रै छ कि, भेज भएर होला, तर क्वान्टिटी त मजाको छ यार, 100 रुपियाँमा त। टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा हो। मिठो रहेछ यार भेज चाउमिन, त्यो गार्लिकवाला टेस्ट छ क्या। अनि नुडल्स पनि त्यो पातलोवाला कि मसिनोवाला। थोरै चाहिँ के छ भनेर खाइदिउँ। अर्को चाहिँ एउटा त्यो बफ मोमो मगाएको छ। अनि त्यो खाइसकेर चाहिँ हामी यो सिद्ध पोखरीतिर एकछिन राउन्ड हान्छौँ। अनि माछाहरूलाई चट मसेर ससेर दिने होला। अनि त्यसपछि चाहिँ सट्ट निस्किनुपर्छ। यो एक बाइट हानिदिउँ, मोमो नि आइसकेको छ। भेज चाउमिन एकदमै वर्थ it यार। झोल मोमो चाहिँ कस्तो त्यो ऊ फिज आएको जस्तो छ यार, सेतो त देखिया कि छैन ल। यो चाहिँ त्यो मैदा मजाले नगोल्यायो कि मैदा हाले जस्तो छ। ठिकै हो त। यसको यो झोल चाहिँ could be better यार। किमाको टेस्ट चाहिँ राम्रो। यसको प्राइस कति भने 150 छ। यसको यो त्यो जुस त कस्तो दामी लाग्यो, रसिलो। झोल चाहिँ त्यस्तै हो, तर मोमो चाहिँ एकदमै वर्थ छ 150मा त। साइज पनि डिसेन्टै छ प्राइसको लागि त। भातलाई अब चाहिँ यो खाइसकेर हामी सिद्ध पोखरी बिचमै गएर भेट्छौँ होला एकैछिन, धेरै लामो हुँदैन आज त। यहाँबाट पनि भ्यू चाहिँ त राम्रो देखिने रहेछ, टक्कै यो पोखरी छ टक्कै। यहाँनिर चाहिँ टक्क यस्तो यो तल बसेर नि टक्क खान मिल्ने खालको ठाउँ छ कि। तर यही नै राम्रो यार सर्लक्क। अब I don't know सिद्ध पोखरी यसलाई भन्छ कि माथिकोलाई भन्छ, हामी चाहिँ अब माथि जान्छौँ होला सायद त्यसपछि। त्यसपछि यता आइसकेपछि त्यो जुजु त एउटा त ट्राई गर्नै पर्यो। टक्क त्यो खान्छौँ अनि निस्किन्छौँ होला सायद हाम्रो केपी ओली भेज मोमोमा। त्यहाँ आज खान सक्यो भने चाहिँ यही खान सकिरहेको छैन। अब हामी त्यहाँ माथि गएर भेट्छौँ होला है त। टक्क अब चाहिँ यो पोखरी नै आइसक्यो, सिधै पोखरी भन्ला सायद होइन। टक्क चाहिँ राम्रो छ यार यहाँको त, मजाको छ सर्लक्कै। अनि यहाँनिर चाहिँ यहाँ अब माछा यहाँनिर देखिन्छ कि देखिँदैन होइन, टक्क माछाहरू पनि टन्नै हुन्छ क्या। अनि यहाँनिर अर्को बेस्ट भनेको त्यो बोटिङहरू नै गर्न पाउँछ, तर हामी गर्दैनौँ। यहाँको पानी चाहिँ पुरै हरियो छ भने यार, खोइ सफा नि ठिकै नै छ लगभग लगभग। अलिकति पानीहरूमा चाहिँ त्यो कुना कुनामा चाहिँ हल्का जम्मा भएको छ, तर राम्रै छ यार म्यानेजमेन्ट त। टक्क यसो उता चाहिँ त्यो के अरे बोटहरू जानको लागि टिकट काउन्टरहरू, अनि टक्क यस्तो बिचबिचमा त्यो बस्ने स्थलहरू जस्तो पनि छ क्या। अब चाहिँ टक्क हामी यसपछि चाहिँ त्यो दही खाऊँ होला, जुस दही। अनि त्यसपछि चाहिँ हामी अब भेज मोमो खान गयौँ भने त्यतै भेट्छौँ, नत्र भने चाहिँ अब यहीँबाट निस्किनु पर्ला let's see. तर दही चाहिँ खान्छौँ। अब त्यही हो, अब प्लान नै त्यही छ कि अब 30 डेज 30 भिडियोवाला ट्राई गरौँला, अनि त्यसमा चाहिँ जाउँला वाइल्ड डेज सकेसम्म नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नलाई। टक्क यहाँनिर चाहिँ ठुल्ठुलो छ माछा त, गोल्ड फिस। अनि खै माछाको जातै थाहा छैन होला। मुखैमा अटिरहेको छैन कि खान खोज्छ होइन टक्क। टक्क यहाँबाट चाहिँ त्यो वीरेन्द्र सैनिकको ग्राउन्ड छ कि स्कुल, कस्तो दामी यार। पहिला पहिला हामीले यस्तो ग्राउन्ड पाए भए त हामी त केही पनि गर्न सकिन्थ्यो, त्यही पनि टक्क कत्रो छ कि अब यहाँबाट मजाले देखिएकै छैन। हामीले यस्तो ग्राउन्डमा त के खेल्न पाउनु। एयरपोर्टकोमा जानु पर्थ्यो, त्यही पनि पहिले ठुल्ठुलोहरू आएर बसिसकेको हुन्थ्यो, हामी सानो सानो त्यो कुना कुनामा मात्र थियो। अब एकछिन बस्नु पर्ला, अनि एकछिन बसिसकेपछि चाहिँ त्यसपछि चाहिँ क्या राम्रो देखिरहेको रहेछ क्या यहाँनिर टक्क परेवा त्यो झ्यालीबाट, झ्याली त भन्दा नि टक्क त्यहाँबाट हेरेर बसिरहेको रहेछ। हामीलाई नै हेरिरहेको छ त्यहाँ। टक्क यहाँनिर चाहिँ त्यो माथिपट्टि पनि पोखरी छ, अनि यहाँ मुनि पनि पोखरी छ क्या। नामहरू त थाहा छैन यार, खोइ के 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 हो अब, कुन चाहिँ सिद्ध पोखरी। अर्को चाहिँ ठ्याक्क यो त्यो रानी पोखरी जस्तै छ यार टक्क। यहाँ पनि होला राजाहरूले बनाइदियो होला पहिलातिर टक्क रानीहरूलाई बस्नलाई, रानीको सम्झनामा।
कि होइन कि के थाहा, I might be wrong. यहाँ चाहिँ टक्क खुल्लै छ कि चट्ट। अब चाहिँ दही खाएर निस्किने होला, त्यहाँ गएर दही खाइदिउँ जुजु धौ। त्यसपछि अब चाहिँ टक्क जुजु धौ पनि लिइसकेको छ यो। यसको प्राइस चाहिँ कति भने 80 परेको थियो। तर यहाँतिरको जुजु धौ त मिठै हुन्छ यार। समय जुम त भएन। हुन त अमिलो भइसकेको रहेछ यार यो त। अब आजलाई चाहिँ यहीँ भिडियो सकाएर निस्किनु पर्ला। जुस यहाँबाट चाहिँ टक्क राम्रै देख्छ यार।